हाम्रो जगत सरको यहाँ सुरु भइसक्यो। यहाँ चाहिँ स्टक गरेर राखेको एउटा रातो छ, अरू सबै कालो छ है यहाँ चाहिँ।
फेरि उहाँ चाहिँ हुनुहुन्छ तपाईँको यहाँ के अरे इमाडोल,
झन्डै बिर्सिनु भयो। इमाडोल कहाँ भन्नु, गोलभट्टा, बुद्ध पार्टी प्यालेस जाने बाटो।
गोलभट्टा भन्नु होला।
कति हालिदिनु?
200
हेलो साथीहरू, गुड मर्निङ है। आज चाहिँ म बिहान उठेर अनि पसल ससल खोलिसकेँ। अनि म चाहिँ चट्ट पसल खोलेर यतातिर सरसफाइहरू गरेँ। अनि यतातिर भित्रहरू सरसफाइ गरेर मैले फ्रिजहरू सबै अन गरिदिइसकेको छु। यो सिसामा चाहिँ त्यो बाफले गर्दाखेरि भित्र क्लियर आइरहेको छैन, यता यस्तो छ। अनि मैले यहाँ सबै सफा गरिसकेको छु। अनि मेरोमा चाहिँ दुई तिनवटा कुरा एड भएको छ अहिले चाहिँ। योहरू जस्तै यतातिर यो बङ्गुरको मासु पाइन्छ भन्ने यो एड भएको छ एउटा। यहाँनिर प्राइस चाहिँ लेख्न बाँकी छ, मार्कर लिएर आउँछु आज। अनि यहाँ चाहिँ राँगाको मासुहरू यसमा लेख्न बाँकी छ। अनि अस्ति मेरोमा के थियो भन्दाखेरि एउटा यो बोर्ड मात्र थियो नि त होइन, अस्ति चाहिँ यो बोर्ड मात्र थियो। मैले चाहिँ अनि फेरि सबै यसमा पनि एड गरिदिएको छु, कुखुराको पनि यहाँ। अनि मान्छे झुक्किए यहाँनिर चाहिँ यस्तो देख्दाखेरि कुखुरामा सबै यो बोर्ड देख्दाखेरि एकै ठाउँबाट बेच्ने रहेछ भन्ने मान्छेलाई चाहिँ भ्रम भएकोले गर्दाखेरि मैले चाहिँ यसरी छुट्याएको है। यता बङ्गुर राँगाको मासु यता छुट्याइदिएको छु। अनि यो भित्र गएर लिने हो दुईवटा आइटम चाहिँ। अनि प्लस अर्को यो बोर्ड एउटा, आइया बस्नु पऱ्यो यहाँ। अनि एउटा चाहिँ यो बोर्ड, यो चाहिँ यस्तो खालको स्ट्यान्ड लिएर आएको छु, हेर्नु होला यता। यस्तो एउटा बोर्ड चाहिँ मैले ट्याक्कै यहाँ राखेको छु क्या, यसरी मान्छेले नदेखेर क्या, मान्छेलाई धेरैलाई थाहा भएन यता भित्र बोर्ड छ। अनि धेरै मान्छेले नथाहा पाउँदाखेरि यस्तो बनाएको छु है। अनि यो बोर्डलाई पनि झिकेर यसलाई म झिकेर कहाँ लाउँछु भने कि यो माथि राख्छु है, सटरमाथि स्ट्यान्ड बनाएर, कि पर लगेर यो जालीमा लगेर राख्छु। दुई ठाउँ एक ठाउँ कि यो सटरको माथि झुन्ड्याउँछु यसलाई स्ट्यान्ड बनाएर, स्ट्यान्ड मतलब यसको फ्रेम बनाएर, कि त जालीमा लगेर टसाउँछु। अनि त्यही हो, आज बिहान अब उठ्यो, पसल खोलिसकेको छु। साथीहरू त्यही हो, पसल ससल खोलिसक्यो होइन। अनि त्यही हो, आज चाहिँ सुँगुर बनाएको चाहिँ हामी भिडियो हाल्ने कोसिस गर्दैछौँ। हामी भनेपछि म सुँगुर बनाउनु चाहिँ ग्रुपमा गइन्छ, त्यही भएर सुँगुर बनाउनुको भिडियो चाहिँ हाल्दैछु, हेर्नु होला कन्टिन्यू है त। ल अब चाहिँ म चट्ट लाएर यो रस्सीलाई चाहिँ उता राखिदिन्छु है, पसलमा दिनु पऱ्यो। म चाहिँ यो चट्टी ट्याक्क ल साउनी यो राखिदिनुहोस् है। अनि मासु सबै बेचिसक्नु होला म आउँदासम्म। त्यो को को लाइभमा मात्रै धेरै बिजी होइन, मासु पनि बेच्नु होला।
फ्रिज कतिखेर मार्ने?
फ्रिज त मासु चाम्रो हुन्छ नि, टाइट हुन्छ, अनि मात्र मार्न।
छिटो छिटो जानु।
ल अब चाहिँ म निस्केँ है। अनि चट्ट लगाएर मेरो झोला यहाँ छ, यो मासु बोक्ने झोला भइगयो। यसलाई चाहिँ म यहाँ चट्ट सिउरेर यस्तो तरिकाले कसरी हुन्छ। अनि म चाहिँ अब मासु लिन जाँदैछु। मासु लिनु भन्दा नि सुँगुर पनि काट्नु छ, अनि सुँगुर काटेर मासु लिएर आउँछु। मेरो मासु सकिसकेको छ यहाँनिर, अस्ति हिजो ल्याएको थिएँ, हिजो ल्याएको मासु सकिसक्यो, अलिकति मात्रै छ। अनि अब जान्छु म। हामी चाहिँ हरिसिद्धिमा काट्थ्यौँ, आज चाहिँ हामी हरिसिद्धि नभएर गोदावरी जाँदैछौँ। गोदावरीमा अर्को स्टकमा त्यहाँ गएर हेर्छु कति छ। त्यहाँ चाहिँ म पुगेको छैन अहिलेसम्म, त्यहाँ जान्छु अनि चट्ट बनाएर ल्याउँछु है त। उहाँ बनाएको भिडियो पनि आउँछ, हेर्नु होला। अनि मेरो नयाँ बोर्ड अहिलेको भनेको चाहिँ चट्टै यही हो नयाँ बोर्ड। ल म लागेँ, अनि म चाहिँ अब लागेँ। मेरो चाहिँ बाइकको हालत यस्तो छ क्या, बाइकको हालत हिलै हिलै मासु बोकेर लास्टै हालत खराब छ। अब म जाँदैछु फेरि फेरि हिलै हुन्छ। यहाँ चाहिँ स्टक गरेर राखेको एउटा रातो छ, अरू सबै कालो छ है यहाँ चाहिँ। अनि एउटा हाम्रो कालो कता गयो, यहाँ हान्न लगेको, फकाउँदै फकाउँदै लिएको कता गयो।
तेरो आमा एकछिन बाहिर निस्किए ल, त्यो गोपाल कट लिएर आउँछु ल आमाकोबाट।
म छिरेँ भित्र पोलपालतिर। आइया सरको यहाँ सुरु भइसक्यो।
ग्यासको नाश हुन्छ, त्यो आगो फुक्नु पर्यो।
आगो फुक्नु पर्यो, ग्यास बाल्नु पर्यो।
म चाहिँ त्यही भएर दिँदा चाहिँ बरु डल्लै दिउँ कि जस्तो लाग्छ।
डल्लै दियो ढुक्क होइन,
लन्डै छ जिन्दगी।
अहिले भइसक्यो। अर्को पर छ त्यहाँनिर। अब यसलाई पिल्साउने अनि काटकुट गरेर जाने। यहाँ चाहिँ एकदम हल्लाले केही सुनेको छैन है। हाम्रो जडीबुटीको साथी यहाँ त पोल्दै हुनुहुन्छ, हाम्रो जगत बुढा उता। आज चाहिँ हामी गोदावरी आएको छौँ है। यो दुइटै कालो कालो हो, दुईवटा बुच्चा एउटा भुनी, अब एउटा पनि हुन्छ, तिनवटा चारवटा काट्ने आज कुरो छ। अनि अहिलेसम्म भेटौँ है त, किनकि यहाँ काम गर्दैछु, रेकर्ड गर्न भ्याउँदैन। जे जति हुन्छ त्यति म रेकर्ड गर्छु। ल पानीले त क्यामेरा त पर छ, यसबाटै हो। अब मोबाइलबाट दिउँ न आज खतरा कलर बनाउनु त। पाइप ओहो झन्डै पोख्यो बिस्तारै। यहाँ चाहिँ यसलाई अब
सक्नु लाग्यो
यसलाई अब मेरिनेसन गरौँ।
ल के के गर्ने भन्नु त तपाईँ, मलाई अलिक अलि अनुभवी तपाईँ धेरै, म ल धेरै पानी हुन्छ हौ।
यसलाई चाहिँ अब यो अब त्यो हामीलाई चल्दैन, तपाईँ चल्छ? चल्दैन।
नचल्ने त होइन, चल्ने नखाउँ कि अहिले।
उहाँ चाहिँ खानुहुन्थ्यो होला, म चाहिँ खाँदिनँ होइन।
बाटो डेन्जर लाग्छ त्यो यतातिरको।
उहाँ खानुहुन्न, व्यापारी मान्छेले खाँदैन क्या अहिले।
नखाउँ होला।
म चाहिँ खाँदिनँ नै होइन।
तपाईँहरूकै लागि भनेर ल्याइदिएको।
होइन, म त
लु बर्बाद भएछ, लु बर्बाद।
यो यस्तो त नल्याउनु के, यो राम्रो पनि होइन यो।
होइन, यसो पलेको बेलामा तिर्खा मेटौँ भनेर हो।
तिर्खा अघि मेटिहाल्यो नि।
ए तपाईँलाई म त फेरि
ऊ खाने मान्छेलाई दिनु न यहाँ दुईजना।
खानुहुन्छ होला।
रन्काइदिनु,
रन्काइदिनु।
कि यसो हेर्नु भन्छ। खानु न नि।
चिरिप्पा हानिदिउँ, हान्ने मान्छेले त हानौँ न, हामी त फेरि उता गएर फेरि काम गर्नुपर्छ के।
म चाहिँ हान्दिनँ होइन।
अब यो खाएर सुत्ने भए त ठिकै थियो।
फेरि एक जमानामा त मैले खत्रै हानेको हो।
होइन, म पनि हान्न त हान्ने हो, तर
एक फुल गोल्डन वा निगार कति खाइयो थाहा छैन। अब 6-7 वर्ष किन खाने भन्ने कुरो होइन।
यो चाहिँ कलर यसलाई चाहिँ बेहुली जस्तो सजाउनु त राम्ररी।
यसलाई चाहिँ एकदम।
तर बेहुला परेछ के हो?
हजुर, बेहुलालाई पनि मेहेन्दी लाउनुपर्छ नि त।
बेहुला परेछ है।
आज बेहुलालाई पनि लाउँछ के।
तपाईँ यस्तै हुनुभयो बेहुला हुँदाखेरि? तपाईँ बेहुला हुँदा यस्तै लाउनु हो?
म यस्तै लगाएको है। फेरि के अब त्यो कहाँ त्यो भिडियोमा बेहुला सेहुला भन्दा केटीहरू तर्सेर भाग्छ त।
के भाग्नु?
कन्ने केटालाई यार बेहुली भनिदिइरहेछ, बेहुला भनिदिइरहेछ। त्यत तपाईँ मान्छे।
ए साँच्ची तपाईँ त कन्ने हो त है?
अनि
कहिले पो भएको?
हँ?
कन्ने कहिले भएको?
कन्ने भएको भयो 12-13 वर्ष।
12-13 वर्ष अगाडि कन्ने हुनुभएको।
13 वर्ष भयो। अब त बुढो भयो।
अब बुढो भइयो।
तन्नेरी।
ए तन्नेरी भइयो।
तन्नेरी भयो।
ल यसलाई चाहिँ बेहुला बनाइयो।
42 वर्ष
अब यसलाई बेहुली बनाउने हो। यसलाई बेहुली बनाऊ चिटिक्क पारेर।
देखिँदैन हौ म त्यस्तो, अलिक देखिँदैन है।
कति वर्ष पुग्नु भयो अरे?
हाम्रो बुढो सबैको रहेछ त तपाईँ पनि।
मात्रै?
मात्रै।
म त अस्ति भर्खर 17 पुगेको असार 10 गतेबाट।
तपाईँ त हो, त्यो चाहिँ मलाई थाहा छ। बर्थडे मैले नै गरेको थाहा छैन। हस्, तपाईँको अहिले चक्कु चाहिँ राम्रो हुँदो रहेछ।
त्यही भएर बिचमा खाल्टा पार्नु भएको हो।
त्यो घोटेरै हो कि?
घोटेर यहाँ कहाँ थियो?
फेरि लाग्ने छ नि त्यस्तो चक्कु भयो भने खतरा लाग्ने छ नि।
बिचमा चाहिँ खाल्टा के।
दिनलाई बङ्गुर यहीँ रहेछ।
हजुर।
18 दिन पुग्ने बङ्गुर यहीँ।
18 दिन हिसाब गरेर आउनुभयो?
18 दिन सबै होइन होला नि त।
सबै होइन, 23 22वटै हो।
22वटै
हो र? लगातार हो यो?
त्यो लगातार भन्छ, अब उताको ब्रेक गरेर त।
अनि उताको अनि
अब उताको पैसा हालिदिने, अब अलिक दिन चुप लाएर बस्छ तिमीहरू भन्नु।
अलिक दिन रोक भन्ने।
अनि बैना गरिसक्यो होला।
त्यसै भन्थ्यो।
त्यही त बैना गरिसक्यो। अनि तपाईँले पुरा गरिसकेको होला फेरि उता।
26-27मा हुन्छ भनेको चाहिँ मैले।
खोटाङ, उदयपुर, कटहरी, ओखलढुङ्गा। लाजा हानाइ त मरद छ त नि। यस पनि हो। ल यसलाई पनि।
कोटेश्वरी घलेनीले
ल त ल होइन, ल अब नगरौँ है, अब नगरौँ त्यस्तो कुरा। ल त
यहाँ मलाई उखुरा भएको बेलामा।
अब गाह्रो छ।
गाह्रो।
कहिले जाने गाईघाट तपाईँ?
हजुर गाईघाट अब
गाईघाट कहिले जाने? भदौतिर जानुहुन्छ?
त्यस्तो बाहिर हिँड्नु हुँदैन धेरै।
भदौ
भदौ असोजतिर?
जडीबुटी
मेरो काम गरिदिनु ल, एउटा गाईघाट गएर मेरो ब्लु बुक लगेर रिन्यू गरेर ल्याइदिनु ल।
के काम? ए ल गाईघाटमा
भदौमा रिन्यू छ।
रहेछ।
मलाई थाहा छैन
गाह्रो पऱ्यो भने मलाई भन्नु, म त्यहाँ फोन गरिदिइहाल्छु। ट्याक्क रिन्यू गर्नुपर्ने, अस्ति गरेको कति महिना फेल भएर फेरि भदौमा गर्नुपर्ने छ।
के कति गाडी बाइक काटेन बाटो
के गर्नु अनि, नतिरेर भएन। ल अब चाहिँ कलर सलर भइसक्यो, पखालिदिउँ त उसलाई बेहुलीलाई।
अब गाइज होइन, यसलाई चाहिँ यसरी एकदम पखालेर एकदम राम्रोसँग सफा गरेर अनि यसको आन्द्रा भुँडी निकालेर यसलाई पिस गरेर चाहिँ पसलमा गइन्छ। यो पसल चाहिँ कहाँ कहाँ तपाईँहरूले यो ताजा अनि स्वस्थकर अनि धराने कालो बङ्गुरको मासु पाउनुहुन्छ भने अन्त चाहिँ फेरि नजानु होला, तपाईँहरूलाई हर्राको पनि बँदेल भनेर दिन्छ है। यो चाहिँ फेरि तपाईँको जडीबुटी रामेछाप मिट सप प्रोपाइटर उहाँ हुनुहुन्छ। अनि हाम्रो यता क्यामेराम्यान हुनुहुन्छ फेरि उहाँ चाहिँ हुनुहुन्छ तपाईँको यहाँ सान के अरे इमाडोल
झन्डै बिर्सिनु भयो। इमाडोल कहाँ भन्नु, गोलभट्टा बुद्ध पार्टी प्यालेस जाने बाटो,
गोलभट्टा देउनेरी। अब लोकेसन पनि तपाईँले भन्नुहोला। उहाँको नाम रहेको छ किशोर राई। उहाँको फ्रेस हाउसको मिट सपको नाम चाहिँ बिटी फ्रेस मिट सप भनेर चाहिँ त्यहाँ पनि पाउनुहुन्छ, तपाईँहरूलाई त्यहाँ पनि उपलब्ध हुन्छ। अनि अर्को ठाउँ रहेको छ फेरि नेउपाने चोक, के भन्छ हरिसिद्धि नेउपाने चोकमा चाहिँ तपाईँहरूले खोटेहाङ मिट सपमा चाहिँ यस्ता खालका स्वस्थकर अनि ताजा धराने कालो बङ्गुरको मासु यति तिन ठाउँमा मात्रै पाउनुहुन्छ।
हरिसिद्धि।
अन्त तपाईँहरू जतिसुकै जानुहोस् तपाईँहरूले पाउनुहुन्न। तपाईँहरूलाई त्यो टाउको काटेर राखेको हर्राको मासु, हर्राको टाउको काटेर राखेर बँदेलको मासु भनेर तपाईँहरूलाई 1300-1400मा फसाउन सक्छ। र होसियार गाइजहरू, यस्तो खालको मासु चाहिँ तपाईँहरूले खान इच्छुक हुनुहुन्छ र प्योर धरानेको मासु
यहाँ चाहिँ के बोरा छ नि हो, माथि राख्ला बोरा।
यसलाई पखाल्नु पर्छ होला पहिला मजाले।
साँच्चीकै तपाईँहरूले धरानेको मासु खोज्नु भएको भनेदेखि तपाईँहरूले जडीबुटी
यता चाहिँ बोरा छ त हुन्छ भने
के अरे रामेछाप फ्रेस मिट सपलाई सम्झनुहोस्। अनि गोलभट्टा इमाडोल हाम्रो बिटी मिट सप अनि हरिसिद्धि नेउपाने चोकमा चाहिँ खोट्याङ मिट सप यी अनि अर्को इमाडोलमा अनि तपाईँहरूको NS2 meet shop, चारवटा पसलमा मात्रै तपाईँहरूले यी स्वस्थकर अनि ताजा धराने कालो बङ्गुरको मासु पाउनुहुन्छ है।
उता पर छुट्यो पर NS2 Imadol
साथीहरू, लाइक एन्ड सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला है, नबिर्सिकन।
नबिर्सिकन, यो बिर्सिनु भएन है। यो चाहिँ
साह्रो यो सरू त्यो प्लास्टिक सास्टिकले हो यसको आन्द्रा कलेजो
आन्द्रा कलेजो त्यसमै होला कि कुन प्लास्टिक, त्यही होला।
भन्थे
डबल बनाउने यो
बोसो 15 किलो।
बेली पिस
ए म त बोसो 15 किलो।
अहिले वर्ष नभएको चाहिँ भनेकै छ।
ए ल म खुट्टा समातिदिउँ ल
त्यो
पानी मारिदिउँ न होइन।
सुलेलाई दिनुपर्छ। ए ल ल ल बत्तीले निकाल्ने होइन,
राम्रोसँग।
फेरि पर्वती पर्दै पुरै
पानी चाहिँ मार्नु पर्थ्यो, पानी चले चलै हो।
पानी मार्दै
आज त पानी मार्नु गयो होला भनेको त लागेछ उता झोला लिनु। 15 किलो बोसो बिनाको है सर, बोसो कम भएको हो। उयो ठिक होला सानो बोरा त्यो
यहाँ हो कलेज।
बढी हुन्छ नि त, पेल्दा पेलिन्छ यतिखेर, भरे काटिसकेको त ए होइन। करङ चाहिँ बढी निकाल्नु पर्ने, करङ चाहिँ बढी निकाल्नु पर्छ काट्दाखेरि चाहिँ करङ
उहाँले भएको हाल्छु।
कहाँ जानु ठाउँ हुनु पऱ्यो भाग लाउनु।
साइलो साइलो
एहो भुइँमा नजाओस् है, भुइँमा चाहिँ नजाओस्।
केही फरक भएन,
जिरो छ नि हजुर है।
एकदमै एकदमै।
खै त
तपाईँको लागि है यो।
यो पनि सानोको हो।
त्यो सानो
कति हुन्छ ठ्याक्कै मैले अर्को
सक्यो सानो। तपाईँको 26 26 10 36 36 1
26 भयो,
सेम है तपाईँहरू, मैले अर्कोले सही छ, 38 ठ्याक्कै अर्कोलाई है।
37 1 38 किलो।
सही नै फोटो ल मिलाउनु भयो भयो।
ल भयो होइन हजुर, हेरी होइन
त्यो मात्रै हेर्नु, मैले अरू त हेर्नु पऱ्यो मैले।
26।
लेख्नु लेख्नु। त्यो बेली छुट्याउँछ, बेली लाने होइन, करङ त मलाई लानु पर्छ। 26
उहाँले लाने हो सेपको लागि
हुन्छ मलाई त करङ छुट्याउ एकछिन हजुर।
सर लेखौँ होइन। अब
ल यहाँ चाहिँ भाग बन्डा हुँदैछ, कसले लाने कता कता लाने चट्ट आफ्नो।
यो त सानो बेली दिएर पठाउनु पर्छ, पार्टनरको दियो भए पनि 15 किलो 15 किलो भन्छ अब।
एकजनालाई त्यो त
एकजनालाई 15, अरूको छुट्टै होला होइन।
म फेरि दिइहाल्छु।
यो चाहिँ स्पेसल
अब तपाईँको कटाइ लामो हुन्छ होइन, त्यो छुट्टै छुट्टै गरेर लेख्दा राम्रो हाम्रो दुईजनाको चाहिँ है, हिसाब गर्नु पनि सजिलो हुन्छ।
दुईजना फाल्टै हुन्छ।
लोडिङ, यता एउटा, यहाँ एउटा। यो बानाइ चाहिँ कुन बानाइ अरे?
यो खतरा डेन्जर हो यो बाम कसाई।
खतरा डेन्जर बानाइ। यो नेपाल पुरै घुमेर आउँछ, खुस्किँदैन।
यो त बरु मासु कुहिएर झर्छ।
यो चाहिँ खुस्किँदैन। ए पुरा फेरि युगमा छ,
अमेरिका पुगेर आउने यसलाई यत्तिकै बाँधेर। अर्को यहाँ छ फेरि हात्ती गाडी, सानो हात्ती गाडी यहाँनिर पुरा मान्छे अनुसारकै छ यार, भारी पनि।
मान्छे अनुसारकै गाडी।
ल लोड लिएर आउँदैछौँ है। मेरोमा चाहिँ देखाउन मिलेन रहेछ। पर सर आउँदैछ लोड फुल बोकेर, यस्तो तरिकाले हो नि त बोकाइ।
पुरा अड्की बोकेर आयो यार।
अर्कैको तानेन हैट फेरि हो, पल्सरले पनि तान्दैन।
अँ अँ दुईमा निस्किन्छ भनेर दुईमा पुरा चढेको के कहाँ तान्थ्यो र तर।
ल ल हिँड्नु हिँड्नु।
ल ल है त,
यस्तो छ मेरोमा यति, उहाँको 2 बोरा छ, मेरोमा 2 बोरा, अनि अर्को बाइक पनि आउँदैछ। ल लागौँ लागौँ, ल ल ल ल अर्को पनि लाग्यो, अर्को बाइक पछाडि छ।
ल बिस्तारै बिस्तारै आऊ।
ल हामी चाहिँ ल अब चाहिँ यहाँबाट लाग्यौँ, गर्मी छ एकदम धेरै। यसलाई कता राखौँ पुरानोलाई साइडमा ट्याक्क। कतिखेर बन्द गरेको फ्रिज
अघि
पुरानो हो। अब यो नयाँलाई ट्याक्क यहाँनिर यता आउनुभयो प्याकिङ बनाएर।
के को
मासु दिनुहोस् न सुँगुरको।
सुँगुर
200को दिनुहोस् न ल।
हुन्छ।
कस्तो सेतो दिनु कि
मिसाएर दिनुहोस् न।
मिसाएर
उयो चाहिँ खुट्टाले मैले भनेको नि
यसोमा दिँदा हुन्छ।
यो झन् ताजा छ, अहिले काटेर ल्याएको,
भर्खर लिएर आउँदैछु अहिले
अहिले भर्खर काटेर ल्याएको।
के पो भन्नु, रातो मासु अलिक धेरै दिनुहोस् ल।
रातो रातो सबैलाई यसमा रातै छ। यो भर्खरै लागेको कि अहिले भर्खरै।
ए यो ठिकै छ त,
यसो यो दिनुहोस् न, त्यसै काटेर हुन्छ नि फ्रेस।
कति हालिदिनु?
200को दिनुहोस् न, थोरै अलिक।
200को कति जान्छ यसरी मैले मूल्याङ्कन गर्न सकेको छैन।
त्यत्रो
अहिले भर्खर लिएर आउँदैछु। ल बढी भएछ,
अनि
अर्कल गर्न सकेको छैन आज।
यसको ठ्याक्कै हाफ पर्दा हुन्छ होला।
यसको हाफ
हजुर।
कसरी
अलिक हाफ पर्दैन। त्यता भन्दा नि यता चाहिँ काटिदिनु नि यस्तो। अब
काटेर भरे अर्कोले मान्दैन, गाह्रो पो छ त। अलिक सानो काट्नु पर्थ्यो, काट्न सकिएन, ठुलो काटेँ। फेरि भएन हो, यसरी काटिदिनु पर्यो।
अझै धेर भयो,
कति 200को त अझै बढी भयो, 300को ट्याक्कै भएछ त। के यतिकै लानुहुन्छ 300को?
खोइ थुक्पा आउनु पर्ने हो कि धेरै नै हुन्छ, हामी दुईजना मात्रै छौँ।
खाइदिनु न आज, भर्खर लिएको नयाँ नयाँ
काटिदिनुहोस् न।
हुन्छ।
काटिदिनु रे।
ए आउँदैछ, बनाएर आउँदैछु कि म पनि उताबाट। कस्तो काटिदिउँ? सानो सानो? कत्रो भनिदिनु भन्नु त सिधा काट्नु यसरी।
हुन्छ।
300कै लाने हो होइन नि?
ए म त काटिदिनुहोस् भनेर म झुक्किएछु त्यसो भए।
त्यो रातो मासु लगाइदिनु।
हुन्छ, त्यति नै गरिदिनुहोस्, 200।
मलाई काटिदिनुहोस् भन्ने जस्तो लाग्यो, 220को। म चाहिँ काटिदिनुहोस् त काटिदिनुहोस्, 300 काटिदिनुहोस् भने 300 काटिदिएछ। थुक्पामा लाउने भन्नुभयो है। आज दोस्रोचोटि आउनुभयो होइन तपाईँ? मैले अस्ति हेरेको थिएँ।
यता छ है कुकर।
हजुर।
त्यो अगाडि म त 300 काटिदिनुहोस् भनेर सुन्थेँ र म चाहिँ मिलाउँछु। खुट्टा पनि आएको है, खुट्टा पर्खिने मान्छे आयो भने खुट्टा पनि छ हामीसँग। बन्द बन्द। अब चाहिँ ट्याक्कै 9 बज्यो है। अनि हामी चाहिँ अब लगभग पसल बन्द गर्ने बेला भयो, 9:30 बजीसम्म बस्ने हो आज चाहिँ। अब 9 बज्यो, अब यसलाई चाहिँ हामी सरसफाइ गर्छौँ। सरसफाइ अस्ति पनि मैले यहाँको अब यो पानीले सरफ पानीले बगाएको देखाएकै छु, त्यही तरिका हो सरसफाइ गर्ने। अनि अब चाहिँ 9 बज्यो, अब 10-15 मिनट बस्छौँ, त्यसपछि चट्ट यसलाई सरसफाइ गरेर बन्द गर्छौँ। अनि यो भिडियोलाई चाहिँ यतिमै अब एन्डिङ गर्दै, अब त्यही हो आज मासु ल्याइयो। अनि अब कस्टमरको भिडियो सबै बनाउने कुरा हुँदैन, त्यहाँ बन्दा बन्दै एकजनाको चाहिँ भिडियो बनायो, नत्र म खासै कस्टमरको भिडियो बनाउँदिनँ क्या, किनकि कसैलाई क्यामेरामा आउन मन हुन्न नि त, कतिलाई आफ्नो प्राइभेसी राख्नुहुन्छ, त्यो क्यामेरामा आइहाल्यो, उहाँले केही पनि रियाक्सन गर्नु भएन, त्यही भएर मैले त्यो भिडियोलाई चाहिँ हालिदिएँ यसमा। त्यही हो, अब अर्को कुन भिडियो आउँछ, कस्तो आउँछ, सुँगुर बनाएकै आउँछ कि के आउँछ, हेर्दै गर्नु होला, सपोर्ट गर्दै गर्नु होला है त भन्दै आजलाई बाई बाई।